खरिदार सुब्बा अधिकृत प्रथम पत्रका लागि अति उपयोगी समसामयिक प्रश्नहरू तपाईहरुमा आज लिएर आइसकेको छौँ र तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, किनकि तपाईहरुमा हामी लोकसेवामा सोधिन सक्ने खालका समसामयिक लगायत अन्य सम्पूर्ण प्रथम पत्रका लागि अति उपयोगी नमुना प्रश्नहरू तपाईहरुमा प्रस्तुत गर्ने कार्य गर्दछौँ। आजको भिडियोमा समसामयिक भाग दोस्रो रहेको छ। पहिलो एपिसोड हेर्नु भएको छैन भने एकपटक हेर्नुहोला, सम्भावित प्रश्नमा है, एकपटक चेक गर्नुहोस् प्लेलिस्ट है। अब प्रश्न नम्बर 43 तर्फ हामी गइहालेको छौँ। 1 देखि 42 नम्बरदेखि सम्म चाहिँ मैले अर्को एपिसोड 1 मा बनाएको छु, एकपटक हेर्नुहोला। यो भिडियोमा चाहिँ पिडिएफ पनि दिनेछु, डिस्क्रिप्सनमा होइन है, डिस्क्रिप्सनमा मिल्दैन र कमेन्टमा पनि मिल्दैन। म एउटा भन्नेछु कहाँ यो पिडिएफ मिल्नेछ, त्यो कुरा भिडियो पुरा हेर्नुहोला। ल प्रश्न नम्बर 43 तर्फ लागौँ। वरिष्ठ गायक एवं सङ्गीतकार प्रेमध्वज प्रधानको निधन चाहिँ कहिले भएको हो? विक्रम सम्वत 2078 वैशाख 23 गते चाहिँ भएको हो। प्रश्न नम्बर 44 तर्फ लागौँ। इकोनोमिक अर्ली वार्निङ सिस्टम भन्नाले के बुझिन्छ? वित्तीय क्षेत्रमा आउन सक्ने जोखिमहरूको पूर्वानुमान गरी मुलुकलाई सम्भावित वित्तीय सङ्कटबाट जोगाउने उद्देश्यले राष्ट्रिय योजना आयोगद्वारा सुरुवात गर्न थालिएको पद्धतिलाई नै चाहिँ इकोनोमिकल अर्ली वार्निङ सिस्टम भनिन्छ है। त्यस्तै गरी प्रश्न नम्बर 45 तर्फ जाउँ। नेपालमा पहिलो राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइएको हो? विक्रम सम्वत 2073 वैशाख 24 गते चाहिँ मनाइएको हो। त्यस्तै गरी गोरखापत्र प्रकाशन भएको ऐतिहासिक दिन वैशाख 24लाई स्मरण गर्दै नेपाल चाहिँ सरकारले विक्रम सम्वत 2073बाट राष्ट्रिय पत्रकारिता दिवस मनाउन थालेको। विक्रम सम्वत 1958 वैशाख 24 गते साप्ताहिक रूपमा चाहिँ गोरखापत्रको प्रकाशन सुरु भएको हो र सुरुमा साप्ताहिक रूपमा प्रकाशित यो अखबार हप्तामा दुई पटक तीन पटक हुँदै विक्रम सम्वत 2017मा फागुन 7 गतेबाट दैनिक रूपमा प्रकाशित हुँदै आएको। नेपालमा फोटो पत्रकारिताको सुरुवातकर्ता पनि गोरखापत्र नै हो। विक्रम सम्वत 1984 वैशाख 13 गते गोरखापत्रमा पहिलो पटक सर्वसाधारणको तस्बिर छापिएको थियो। गोरखापत्र 2059 असार 10 गतेबाट रङ्गीन कलेबरमा छापिन चाहिँ थालेको। विक्रम सम्वत 2064 असोज 1 गतेबाट चाहिँ नयाँ नेपाल शीर्षक अन्तर्गत नेपालमा बोलिने राष्ट्रिय मातृभाषाहरूको प्रकाशन सुरु गरी हाल पालै पालो 38वटा चाहिँ भाषामा समाचार सामग्री प्रकाशन हुँदै आएको। राष्ट्रिय पत्रकारिता दिवसको घोषणा पश्चात गोरखापत्र संस्थाले 2073मा पहिलो पटक 55,555 रुपैयाँ राशि सहितको गोरखापत्र राष्ट्रिय पत्रकारिता पुरस्कारको स्थापना गरेको। त्यस्तै गरी प्रश्न नम्बर अब 46 तर्फ जाउँ। त्यो सम्बन्धी गोरखापत्र सम्बन्धी केही हामीले जानकारी पायौँ। र प्रश्न नम्बर 46, हिमनदीले बगाएर ल्याएको हिमोड, ढुङ्गा, माटो, बालुवा, झारपात आदिले नदीलाई रोकी बन्न जाने ताललाई चाहिँ के भनिन्छ? हिमोड ताल। त्यस्तै गरी प्रश्न नम्बर 47, काठमाडौँमा सम्पन्न बिमस्टेकको चौथो शिखर सम्मेलनले सहयोगका क्षेत्र कति कायम गर्ने निर्णय गरिएको छ? 16वटा। चौथो चाहिँ सम्मेलनले सहयोगका दुई क्षेत्र थप गरी 16 कायम गरेको। प्रश्न नम्बर 48, सार्कको नीति तर्जुमा गर्ने कार्य चाहिँ कुन अङ्गले गर्दछ? मन्त्री परिषद। त्यस्तै गरी अर्को क्वेसनतर्फ जाउँ। प्रश्न नम्बर 49, विश्वकै ठुलो नोबेल पुरस्कार चाहिँ कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901देखि। त्यस्तै गरी प्रश्न नम्बर 50, सबैभन्दा बढी उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? लियोनिङ रहेको छ सन् 2007 अर्थशास्त्र। त्यस्तै गरी सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने मलाला युसुफजाई रहेको छ सन् 2014मा। त्यस्तै गरी प्रश्न नम्बर 51 रहेको छ, दोर्दी खोला जलविद्युत आयोजनाको उत्पादन क्षमता चाहिँ कति छ? 27 मेगावाट लामजुङ। सो जलविद्युत आयोजनाको प्रारम्भिक परीक्षण 2078 वैशाखमा सुरु गरिएको, आर्थिक वर्ष 2077-78 भित्रै विद्युत उत्पादन थालिने योजना रहेको। प्रश्न नम्बर 52, विक्रम सन् 2073 पुस महिनामा सार्वजनिक दीर्घ विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय राजनीतिक प्रारूपको अवधि चाहिँ कुन हो? विक्रम सन् 2072देखि 2087सम्म। प्रश्न नम्बर 53, नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोधनमा चाहिँ। प्रश्न नम्बर 54, हालको निजामती किताबखानाले गर्ने काम चाहिँ पहिला कुन अड्डाले गर्थ्यो? कमान्डरी किताबखाना। प्रश्न नम्बर 55, आदि प्रयाग भनेर कुन क्षेत्रलाई बुझाउँछ? देवघाट। प्रश्न नम्बर 56, विभिन्न किसिमका जीवजन्तु, पशुपन्छी, कीट पतङ्गको चाहिँ वासस्थानका लागि सिम, घोल, पोखरी, नदी किनारमा सधैँ पानीले भिजिरहने ओसिलो भूमिलाई चाहिँ के भनिन्छ? सिमसार। प्रश्न नम्बर 57, नेपाल राष्ट्रिय ब्याङ्कले नेपाल सरकार लेखिएको पहिलो नोट कहिलेदेखि चलन चल्तीमा ल्याएको हो? विक्रम सम्वत 2063 असोज 6 रु 5 को चाहिँ नोटमा। प्रश्न नम्बर 58, नेपाल सरकारले कहिलेदेखि अङ्ग्रेजी भाषा समेत प्रयोग गरी नयाँ ढाँचाको नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरेको हो? विक्रम सम्वत 2066 मङ्सिर 1 गते। यसअघि नेपालमा नेपाली भाषामा मात्र नागरिकता दिन्थ्यो। प्रश्न नम्बर 59 रहेको छ, नेपालले सर्वप्रथम बिप्पा सम्झौता गरेको राष्ट्र चाहिँ कुन हो? फ्रान्स, सन् 1983 मे 2मा। त्यस्तै गरी प्रश्न नम्बर 60, हरित विकास र विश्वव्यापी लक्ष्य 2030 का लागि साझेदारी P4G Seoul शिखर सम्मेलन कहिले सम्पन्न भयो? सन् 2021 मे 30देखि 31मा चाहिँ भएको हो। 2000 चाहिँ अब 61 नम्बर प्रश्न रहेको छ, चीनमा एक दम्पतिलाई 3 सन्तानसम्म जन्माउन पाउने नीति कहिले बन्यो? सन् 2021 मे 31देखि अब 3वटा पनि सन्तान जन्माउने चाहिँ चीनमा लागू भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 62, चलचित्र पत्रकारिता दिवस कहिले मनाइन्छ? ज्येष्ठ 7 गते। चलचित्र पत्रकार सङ्घको नेपालले 2078 ज्येष्ठ 7 गते सङ्घको 22औं स्थापना दिवस तथा 19औं चलचित्र पत्रकारिता दिवस मनाइएको थियो। प्रश्न नम्बर 63, नेपालमा राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? ज्येष्ठ 16 गते। प्रश्न नम्बर 64, गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार चाहिँ स्थापना कहिले भएको हो? विक्रम सम्वत 2062मा। प्रत्येक 5-5 वर्षमा प्रदान गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार पहिलो पटक विक्रम सम्वत 2065 बुद्ध पूर्णिमाका दिन प्रदान गरिएको। प्रश्न नम्बर 65, भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला चाहिँ कुन हो? मुस्ताङ। प्रश्न नम्बर 66, नेपालमा भारतको पहिलो महावाणिज्य चाहिँ दूतावास कहिले र कहाँ खोलियो? विक्रम सम्वत 2061 माघ 4 वीरगञ्जमा चाहिँ खोलियो। प्रश्न नम्बर 67, नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ? ज्येष्ठ 15। प्रश्न नम्बर 68, युवा खेलकुद मन्त्रालयले खेलकुद पत्रकारिता पुरस्कार 2077 कसलाई प्रदान गरियो? खेल पत्रकार कमल खत्री, पुरस्कार राशि रु 50,000 रहेको छ।
प्रश्न नम्बर 69 रहेको छ, नेपालमा सबैभन्दा बढी पाठेबाघ पाइने राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 70, विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सन् 2021 मे 27मा जारी गरेको नयाँ वरियातमा चाहिँ नेपाल कतिौँ स्थानमा रहेको छ? 171औँ स्थानमा। नेपाल दक्षिण एसियाली राष्ट्रको वरीयतामा चाहिँ तेस्रो स्थानमा रहेको छ। प्रश्न नम्बर 71, नेपालमा हायु जातिको मुख्य बसोबास कहाँ रहेको छ? रामेछाप र सिन्धुली है। त्यस्तै गरी प्रश्न नम्बर 72 रहेको छ, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र चाहिँ कुन हो? मालदिप्स। नेपालले सन् 2016 अक्टोबर 24मा यो सम्झौता अनुमोदन गरेको थियो। प्रश्न नम्बर 73, अनि बीमा समिति है, बीमा समितिबाट हालै सञ्चालन अनुमति प्राप्त गरेको पूर्ण बीमा कम्पनी चाहिँ कुन हो? Himalayan reassurance company insurance company रहेको छ। प्रश्न नम्बर 74, आर्थिक वर्ष 2078 र 79को बजेट अनुसार आर्थिक वर्ष 2078 र 79मा आर्थिक वृद्धि दर कति हुने लक्ष्य रहेको छ? 6.5%। प्रश्न नम्बर 75, सरकारले कहिलेसम्म पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारीलाई चाहिँ विस्थापन गर्ने घोषणा गरेको छ? विक्रम सन् 2078 आगामी 10 वर्षभित्रै आर्थिक वर्ष 2078-79को बजेट मार्फत चाहिँ गरिनेछ। प्रश्न नम्बर 76, विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5मा। सन् 2021को अन्तर्राष्ट्रिय नारा चाहिँ पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना। सन् 2021को अन्तर्राष्ट्रिय होइन, यो राष्ट्रिय नारा रहेको छ, नयाँ सोच सिर्जना प्रकृति प्रणालीको चाहिँ पुनर्स्थापना। प्रश्न नम्बर 77, संयुक्त राष्ट्रिय सङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउने निर्णय गरिएको हो? सन् 2021देखि 2030सम्म। प्रश्न नम्बर 78 रहेको छ, इजरायलको राष्ट्रपतिमा चाहिँ को को चयन हुनुभएको छ? आइज्याक हर्जोन रहेको छ र देशको 11औँ राष्ट्रपति रूपमा निर्वाचित। त्यस्तै गरी प्रश्न नम्बर 79 रहेको छ, जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस कहिले मनाइन्छ? ज्येष्ठ 21। विक्रम सन् 2063 ज्येष्ठ 21 गते मुलुकलाई जातीय छुवाछुत मुक्त राष्ट्रिय घोषणा गरिएको दिनको स्मरण गर्दै हरेक वर्ष ज्येष्ठ 21 गतेको दिन यो दिवस मनाउने गरिएको छ। प्रश्न नम्बर 80 तर्फ छौँ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले एक दिवसीय विश्वकप क्रिकेटमा चाहिँ सहभागी हुने टिमको सङ्ख्या बढाई कति कायम गरेको छ? 14 रहेको छ, सन् 2021 जुन 1मा। प्रश्न नम्बर 81, विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19को भेरिएन्टलाई ग्रिक अल्फाबेटको आधारमा नामाकरण कहिले गरेको हो? सन् 2021 मे 31मा। प्रश्न नम्बर 82, नेपाल सरकारले कुन अवधिलाई सार्वजनिक शिक्षाको दशकका रूपमा चाहिँ घोषणा गरेको हो? विक्रम सन् 2076देखि 2085। प्रश्न नम्बर 83 रहेको छ, ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना चाहिँ कहिले भएको हो? सन् 2018 जनवरी 26मा। मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। त्यस्तै गरी सगरमाथाको चुचुरोमा चाहिँ पाइला टेक्ने सबैभन्दा कम उमेरको निजामती कर्मचारी को हुनुहुन्छ? युवराज धिताल रहेको छ। धितालले विक्रम सन् 2078 ज्येष्ठ 17 गते सन् 2021 मे 31मा 23 वर्षको उमेरमा सगरमाथा सफल आरोहण गरेको छ। र पिडिएफ लिङ्क हेर्नुहोला, तपाईँलाई डिस्क्रिप्सन अथवा होइन त्यहाँ कमेन्टमा चाहिँ मैले पिन गरेको छु हाम्रो वेबसाइटको लिङ्क है। त्यो वेबसाइटमा गएर एकपटक चेक गर्नुहोला। त्यो वेबसाइटमा तपाईँले पिडिएफ लिङ्क पनि भेटि नै हाल्नेछ है। ल हस् त, आजको लागि बिदा लिन चाहन्छौँ। जय नेपाल। तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सम्पूर्ण कुरा गरिदिनु होला।
हामी पनि पढौँ र अरूलाई पनि पढाऊ भन्ने आशाको साथ बिदा लिन चाहन्छौँ। जय नेपाल।